आइज केटा हो यसो रमाइलो गरिदिउँ, पाइलटको सुती जारी गाँजा नि भरिदिउँ, सुपर चिलिम तानी बब माली बन्दिउँ, ठमेलको क्लब स्का स्लिम अड्डा खन्दिउँ, प्याले बुढा मरेछ यहाँ फोक्सो क्यान्सर रोगले, यही कुरा सुनेर गाँजा मैले छोडिदिएँ, शिवको भक्त म त मार्लीको नाति हो, मेरो लागि चुरोटभन्दा गाँजा नै जाति थियो, तामाङ नि पर्छ नि चाहिँदैन अर्को त भन न कान्छी लुक्स मेरो कस्तो छ।
वाह रे वाह, गीत र्याप भिटेन भाइ भन्दा कम हुनुहुन्न तपाईँहरू। बडो मजा आयो भन्न मलाई मनै छैन।
मानवी मस्तिष्क मेटिँदैछ, मेटेनी छेकेनी देखिँदैछ, हिपहपको कला सोच थियो तर अहिले बिकिरहेछ, बिगी बिगी भाछ यहाँ डोप ऱ्यापरको, तोप तानी गीत लेख्ने तोपे ऱ्यापर त शब्दको खेलमा छु म आज निर्भर, शब्दको हो शब्दको हो त साझ दिन पढेर जानेको होइन मैले जानेको हो पढेर, डन्ठे पारा देखाउँछ सावधानी गरेर, युट्युबमा भिडियो हाल्दा भ्युज मेरो सुन्ने तर मेरो शब्द मिल्छ सब।
मेरो एक्सको छम्मा हा हा हा, मेरो एक्सको छम्मा हा हा हा, पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी सोल्टिना टिकी ट्यास ट्यास, यस्तो पनि गीत हुन्छ। ताजुब लाग्छ, अचम्म लाग्छ भनेर प्रतिक्रिया व्यक्त गरे।
के भइरहेछ देशलाई, किन रोकी साले खाते निर्मलाको केसलाई, बढ्दैछ बलात्कारी, घट्दैछ सङ्ख्या, यो सब बुझ्नलाई म नेपपमा लम्क्या। सबले भन्छ नेपाललाई गोर्खालीको देश, तर थाहा छैन कसलाई के हो रियल केस। खास कुरा के हो भने डुब्दैछ नेपाल, भइरहेछ अहिले जनताको बेहाल। साला कुत्ता नेताहरू जनताको रगत चुस्छ, सेवा आयो सुविधा आयो जनता बने फुस्छ, देशको सम्पदा लुटी फटा बने लुक्छ, भोट माग्न आउँदा नेताको शिर झुक्छ। समुद्रको छाल मर्या पान्छु कसलाई के को बाल, कसैको प्रगतिमा रिस गर्नु छोड्दे, गलत सोचलाई राम्रोतिर मोड्दे। हामी हो नेपालको सन्तान, थाहा छैन तँलाई म त हो इन्द्रको वरदान।
खै यो
हानिदिन्छु करेन्ट, जलाइदिन्छु विश्व, ज्वालामुखी भन्दा तातो मेरो रिस हो, मलाई छुन ल्याएको पानी नचुहिँदै बिल्यो।
यो यो दिएको। वाह रे वाह, ऱ्यापर 21st सेन्चुरीमा युवाहरूको दिलमा राज गर्न सक्ने दुईटा ऱ्यापर, congratulation, many many congratulation. मैले अघि अलिकति तपाईँहरूको मन जाँच्न खोजेको, के प्रतिक्रिया दिनुहुन्छ भनेर। आफ्नो गीतप्रति उहाँहरूलाई यति ठुलो आत्मविश्वास छ कि उहाँहरू डगमगिनु भएन। यो पछाडि को कन्सुतो वा सुलसुले आयो, के छाया आयो त, को हो?
चार्ली च्याप्लिनको इन्ट्री भएछ यहाँनिर।
ए चार्लीजी, के हो जुवा फटफटाइरहनु भएको छ पुतली कट, कस्तो लाग्यो?
चार्ली चाहिँ किन आवेशमा आएर बिचमा छिर्नु भयो नि?
अब यो मजाको र्याप बजिरहेको रहेछ। र्याप सुन्ने बित्तिकै म अलि टाढै बसिरहेको थिएँ, कानमा ढुङ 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 अलि आइरहेको भएर म आफैमा आएर यता छिरेँ।
ठुलो टाइपको।
कपालमा कलर हान्या छैन भन्दैमा, कान्छीसँग गफ गर्न जान्या छैन भन्दैमा, मलाई यो राम्रो होइन भन्न कहाँ पाइन्छ।
वाह रे वाह, चार्ली नै पर्यो, चार्ली नै पर्यो।
मेरो एक्सको छम्मा,
एक्सको छममा
मेरो एक्सको छम्मा, पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी सोल्टिना टिकी ट्यास ट्यास, के हो यो?
छम्मा, सोल्टी सोल्टिना टिकी ट्यास ट्यास।
यस्तो पनि गीत हुन्छ?
के हो यस्तो गीत हुन्छ?
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
Hello everyone, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ सम्पूर्ण अनलाइन च्यानल र म छु निशा राई। दर्शकवृन्द, आज हामी सामाजिक अभियन्ता पुण्य गौतमको साथमा दुईजना खतरा ऱ्यापरलाई लिएर आएका छौँ। आज उहाँहरूले चाहिँ पुण्य गौतमजीको साथमा ऱ्याप गाउने र पुण्य गौतमजीलाई पनि ऱ्याप गाउन चाहिँ सिकाउने उद्देश्यले चाहिँ आउनुभएको छ। उहाँहरू चाहिँ भिटेन जस्तै खतरा ऱ्याप गाउनुहुन्छ र भूकम्पै ल्याउने सोच गरेर चाहिँ आउनुभएको छ भनेर उहाँहरूले भन्नुभएको छ। हेरौँ उहाँहरूले कस्तो ऱ्याप गाउनुहुन्छ र आज पुण्य गौतमजीले पनि उहाँहरूबाट ऱ्याप सिक्नुहुनेछ भन्दै अहिले चाहिँ उहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत छ सम्पूर्ण अनलाइन च्यानल।
हजुर हजुर, धन्यवाद। म एउटा सुझाव दिन चाहन्छु, अथवा मेरो यो निःशुल्क तपाईँलाई प्रतिक्रिया पनि हो भनेर बुझ्नु होला। पहिलो कुरो त पुण्य गौतम गाउनको लागि जन्मिएको होइन, यसो लिपसिङसम्म गर्ने अनि उहाँहरूको तालमा सुरमा यसो ताल मिलाए जस्तो गर्ने, नाच्न नजान्ने आँगन टेढो भने जस्तै हो मेरो लागि। अनि अर्को कुरो चाहिँ के छ भने तपाईँले आँधी सुनामी तुफानको कुरा गर्नुभयो, डेन्जर भन्नुभयो। डेन्जर त डेन्जर भने त खराब झ्याप पार्नु पनि हुन्छ। म त यहाँ मियो बिनाको दाइँ हुँदैन भनेर दाइँ गर्ने मियो बनेर बसेको छु, रानु माउरी जस्तो भएको छु। त्यस कारणले गर्दाखेरि मलाई दायाँ बायाँ यताउता मन पर्दैन, खराब झ्याप बन्नु कुरा नगर्नु। म गाउन पनि अब आफ्नो हात जगन्नाथ, मन पर्यो भने यसो गुनगुनाइदिउँला, नभए म गाउँदिनँ।
तपाईँकै कारणले गर्दा एक्सको छम्मा त मिलियन क्रस भयो नि त।
कहाँ लेखिएको छ मेरो कारणले भन्ने?
तपाईँले गाएपछि
कुनै अदालतले त्यो आदेश दिएको छ? हो। एउटा कुरा के भन्छु भने मधुभाइ लगायतका साथीहरू यहाँ आउनुभयो, अब रिसमा गीता बाइबल कुरान पुराण केही पनि पढिँदैन। अब पोलिटिकल इन्टरेक्सन गर्ने भनेको त उहाँहरूले मैले जस्टिन बिबर, बब मार्लेको गीतको बारेमा छलफल गरिरहेको थिएँ, नारायण गोपाल आदि इत्यादिको पोलिटिकल इन्टरेक्सनको साथमा दाल भात अचार चटनी भने जस्तो चट्ट मिलाइएको थियो, भैँसी किन्दा पाडो उपहार मिल्दै थियो। अब मेरो एक्सको छम्मा कस्तो लाग्छ भन्नुभयो, त्यसपछि मैले मेरो एक्सको छम्मा हा हा हा, मेरो एक्सको छम्मा हा हा हा, पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी सोल्टिना टिकी ट्यास ट्यास, यस्तो पनि गीत हुन्छ, ताजुब लाग्छ, अचम्म लाग्छ भनेर प्रतिक्रिया व्यक्त गरे। डिजेले म्युजिक भर्ने, मलाई नक्कली गायक बनाइदिने, सृजनाजीको 4 लाख भ्युज खाएर अड्किएको त्यो भिडियोले अहिले 7 मिलियन भ्युजको सलामी खाएर 1 करोडको क्लबमा छिर्न छिर्न खोज्यो, हात्ती त छिरिसक्यो, पुच्छर अड्किया छ। त्यस कारणले गर्दाखेरि भाइहरू पनि त्यस्तै आशा गरेर आउनुभएको हो नि, यहाँहरूको सपना उडायो सपना सबै हुरीले हुन सक्छ। भिटेनको भाइ बन्छु, कुर्सी हल्लाउँछु भनेर पनि ताउर माउर गरेको देखेँ। अब हेरौँ उहाँहरूको तुजुक के छ। दुर्गेश थापा भिटेनलाई बिर्साउने हो कि अथवा सम्झाउने हो, त्यो इन्द्रासन हल्लाउने हो कि त्यतै छेउछाउमा साइडमा मिसकल गर्ने हो, कसको मिसकल आयो त्यो ठेगान छैन। ल ओके,
ओके, पक्कै पनि अब हामी चाहिँ पक्कै पनि दुईजना उज्जवल महत र युवराज खतिवडा हुनुहुन्छ, जो उहाँहरू चाहिँ एकदमै खतरा ऱ्याप हान्नुहुन्छ। आज हामी उहाँहरूबाट ऱ्याप सुन्नेछौँ। उज्जवलजी,
हजुर भन्नु,
हजुर नमस्कार, म उज्जवल महत कपनबाट है।
हो को बोल्नुभयो?
कस्तो ऱ्याप हान्दै हुनुहुन्छ आज, कसको ऱ्याप?
हजुर को बोल्नु,
अब सुरुमा चाहिँ मेरो आफ्नै हान्छु अनि त्यसपछि हानौँला नि भिटेन दाजु, यमबुद्ध दाजुको।
को बोल्नु हो भन्नु न, को बोल्नु हो?
ओके,
सुरुमा चाहिँ मेरो एउटाबाट सुरु गरौँ न त है। यो चाहिँ सबलाई रमाइलो गर्ने खालको होइन, सबलाई रमाइलो पार्ने खालको हुन्छ नि, अहिले चलिरहेको गीत है।
के को लागि हो?
यो चाहिँ यसो छ है। आइज केटा हो यसो रमाइलो गरिदिउँ, पाइलटको सुती जारी गाँजा नि भरिदिउँ, सुपर चिलिम तानी बब माली बन्दिउँ, ठमेलको क्लब स्का स्लिम अड्डा खन्दिउँ, प्याले बुढा मरेछ यहाँ फोक्सो क्यान्सर रोगले, यही कुरा सुनेर गाँजा मैले छोडिदिएँ, शिवको भक्त म त मार्लीको नाति हो, मेरो लागि चुरोटभन्दा गाँजा नै जाति थियो, तामाङ नि पर्छ नि चाहिँदैन अर्को त भन न कान्छी, लुक्स मेरो कस्तो छ, यस्तो यस्तै छ।
यो तपाईँ आफैले बनाउनु भएको?
हजुर आफ्नै हो।
अब अर्को हामी अर्को भाइको पनि सुन्छौँ, त्यस पछाडि हामी प्रतिक्रिया चाहिँ हामी पुण्य गौतम सरले दिन्छु भन्नुभएको छ, त्यहाँबाट हामी सुन्नेछौँ।
हुन्छ, नमस्कार। मेरो नाम चाहिँ युवराज खतिवडा, म यहीँ कपनमै बस्छु, सँगै नजिकै हो। म चाहिँ आफ्नै ऱ्याप भ्रष्टाचारी नेताहरू हुन्छ नि, हो तिनीहरूलाई हान्नु गइरहेको छु। त्यस्तो नहोस्, अलिअलि पुगोस् तिनीहरूको ठाउँमा नि मेरो शब्द। के भइरहेको छ देशलाई, किन रोकी साले खाते निर्मलाको केसलाई, बढ्दैछ बलात्कारी घट्दैछ सङ्ख्या, यो सब बुझ्नलाई म नेपपमा लम्क्या। सबले भन्छ नेपाललाई गोर्खालीको देश, तर थाहा छैन कसलाई के हो रियल केस। खास कुरा के हो भने डुब्दैछ नेपाल, भइरहेछ अहिले जनताको बेहाल। साला कुत्ता नेताहरू जनताको रगत चुस्छ, सेवा आयो सुविधा आयो जनता बने फुस्छ, देशको सम्पदा लुटी फटा बने लुक्छ, भोट माग्न आउँदा नेताको शिर झुक्छ।
ओके, अब सुन्नुभयो होइन हाम्रो पुण्यजीले, अब प्रतिक्रिया दिनुहोस्, कस्तो गाउनुभयो उहाँहरूले?
हजुर
भिटेनलाई सम्झाउनु भयो कि बिर्साउनु भयो त? ऱ्यापमै भनिदिनुहुन्छ कि ऱ्यापमै जाओस् न तपाईँको पनि यो उहाँहरूलाई दिएको प्रतिक्रिया चाहिँ।
अब राम र लक्ष्मणको गीत मैले सुने। तपाईँहरूको नाम राम लक्ष्मण होइन?
होइन,
ए नाम भनौँ त, सरी।
मेरो उज्जवल, उसको
युवराज।
ए भविष्य उज्जवल अनि तपाईँको युवराज भनेपछि पारस पनि युवराजै थिए।
हजुर,
कता कता त्यतातिरको आक्रोश पोखियो कि गाँजा साँजाको फ्लेभर आयो कि गन्ध आयो कि जस्तो लाग्यो, किनभने क्राउन प्रिन्सलाई युवराज भनिन्छ। यद्यपि म फ्याङ भनिदिउँ, लाइपाते बेसारे रकमी मलुवा कुरो गरौँ कि साँचो साँचो दह्रो खरो यथार्थ तथ्यमा आधारित कुरो गरौँ? ल भन्नुहोस्।
सत्य तथ्य यथार्थ कुरा गर्नुहोस्।
सत्य तितो हुन्छ। सुन्न मन्जुर हुनुहुन्छ तपाईँहरू? साहस छ
एकदम हामीमा
छ छ
भाइहरू?
हामी छ नि।
छ छ।
वाह रे वाह, गीत ऱ्याप भिटेन भाइभन्दा कम हुनुहुन्न तपाईँहरू। बडो मजा आयो भन्न मलाई मनै छैन, किनभने यो गीत सुनिसकेपछि मलाई यस्तो लाग्यो कि नेपालमा गीत सङ्गीतको स्तर रसातल पातालमा नागलोकमा पुग्यो, पुग्नु पर्थ्यो उचाइमा। भाइहरू, तपाईँहरू जस्तो पढेलेखेको यङ जेनेरेसनको यङ स्टारहरूको हर्टबिट हुने सम्भावना बोकेको भविष्यमा बरु तपाईँहरू पब मार्फत धीरज भाइ वा नवीन के भट्टराई पछ्याउनुहोस्। भिटेनको त कुर्सी एक्लै छ, एउटा कुर्सी छ, अनि उतातिर दुर्गेशको छ, बिचमा तपाईँहरू लकिरको फकिर हुने सम्भावना भयो। I don't like, मलाई मन परेन, that's all.
तपाईँले के कारण चाहिँ मन परेन त? उहाँहरूले त खत्रै हान्नु भएको छ।
कारणै छैन,
अब मन नपर्ने कारण तपाईँलाई त्यहाँको शब्द हो कि होइन?
तपाईँ न्यायाधीश हो, मैले सबै कुरो फिरादिया, आफ्ना सारा कुरा राख्दा
उहाँहरूले सोध्न चाहनुहुन्छ होला नि त, तपाईँ सोध्नुहोस्, तपाईँलाई के कारण मन परेन मेरो र्याप भनेर तपाईँ सोध्न चाहनुहुन्छ?
त्यही हो, मेरोबाट पनि प्रश्न तपाईँलाई त्यही जान्छ कि तपाईँलाई हाम्रो शब्द मन परेन कि किन गीत मन परेन ऱ्याप तपाईँलाई?
खाए खा नखाए गीत जस्तो हुन्छ। मलाई मन परेन त परेन, यसको कुनै तर्कै छैन। म त नारायण गोपालको गीत सुन्छु, बब मार्लेको सुन्छु, जोन लेननको सुन्छु, रफीको सुन्छु, अरुणा लामाको सुन्छु, त्यसपछि नवीन के भट्टराईको सुमधुर सुन्छु, भिटेनले पनि मिसकल गर्छन्। तर
तपाईँ 21औं शताब्दीमा आएर त्यही अनुसार बग्न सक्नु पऱ्यो नि त पुण्यजी। तपाईँले नारायण गोपालको कुरा ल्याएर अहिले यो ऱ्यापहरूलाई मार्नु त भएन नि त।
कहाँ बग्ने? बगेर तपाईँ उद्धार गर्नुहुन्छ? तपाईँ गोताखोर हो? कर्णालीमा बग्ने कि सेतीमा बग्ने कि भेरीमा बग्ने? म बग्न सक्दिनँ
तपाईँ ऱ्यापमा बग्न सक्नु पर्यो।
ऱ्यापमा।
हो,
अब मलाई यो रुचिकरै छैन, तपाईँले त्यसै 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 थोपर्र हुन्छ, इम्पोज गरेर हुन्छ।
ओके, भनेपछि त
मैले पहिल्यै भनेको थिएँ नि, यथार्थ तितो हुन्छ, त्यसलाई पचाउने आत्मसात गर्ने तपाईँहरूको छाती छ कि छैन, उदार दिल छ कि छैन, प्रजातान्त्रिक सोच छ कि छैन भनेर मैले भनेको थिएँ।
तपाईँले ऱ्याप नै मन नपर्ने हो कि उहाँको यो र्याप चाहिँ मन परेन नि? नत्र नेक्स्ट सुनौँ न त कस्तो हुन्छ। उहाँहरूले अब धेरैवटा हान्छु भन्नुभएको छ, अर्को सुनाइदिनुहोस् न त उज्जवलजी, होइन?
ल फेरि सुनौँ, फेरि सुनौँ, ल ल ठिक छ।
ओके, ठिक छ नि त। दाजुलाई अघिको मन परेन होइन, किन मन परेन त भन्नु भएन। अब दाजुले अब अर्को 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 गीत गाउँछु, अनि दाजुले कुन चाहिँ मन परेन, के मन परेन, अब दाजुले अर्कोमा तर्क दिनु पऱ्यो है त। ओके, यो चाहिँ मानवको मस्तिष्क भन्ने टाइपको छ है हिपहपको लागि होइन। मानवीय मस्तिष्क मेटिँदैछ, मेटेनी छेकेनी देखिँदैछ, हिपहपको कला सोच थियो तर अहिले बिकिरहेछ, बिगी बिगी भएको छ यहाँ डोप ऱ्यापरको, तोप तानी गीत लेख्ने तोपे ऱ्यापर त, शब्दको खेलमा छु म आज निर्भर, शब्दको हो शब्दको हो त साझ दिन पढेर जानेको होइन मैले जानेको हो पढेर, डन्ठे पारा देखाउँछ असावधानी गरेर, युट्युबमा भिडियो हाल्दा भ्युज मेरो सुन्ने तर मेरो शब्द मिल्छ सबैले सुन्ने, यस्तै यस्तै छ।
अब तपाईँ पनि हानिदिनुहोस् एउटा खतरा,
म चाहिँ
ल मलाई ए हजुर, ए हजुर,
उहाँहरूलाई मन पर्ने तरिकाले ऱ्याप हानिदिनुहोस्।
अब यस्तै मन नपर्ने भन्नेहरूलाई हेटर्सहरूलाई लेखेको छु होइन, त्यो हानिदिन्छु छोटो। समुद्रको छाल म ऱ्याप हान्छु कसलाई के को बाल, कसैको प्रगतिमा रिस गर्नु छोड्दे, गलत सोचलाई राम्रोतिर मोड्दे, हामी हो नेपालको सन्तान, थाहा छैन तँलाई म त हो इन्द्रको वरदान, हानिदिन्छु करेन्ट जलाइदिन्छु विश्व, ज्वालामुखी भन्दा तातो मेरो रिस हो, मलाई छुन ल्याएको पानी नचुहिँदै बिल्यो।
खै यो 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 दिएको,
ओके, अब यो यसको पनि प्रतिक्रिया तपाईँ बिचमा बस्नु भएको छ, प्रतिक्रिया बसेरै दिनु होला भन्ने मेरो आग्रह।
तपाईँ पनि उठ्नुहोस्, उठ्नुहोस्। हैरान परेसान भएँ म, आगो लागो। तपाईँहरू पनि उठ्नुहोस्, उठ्नुहोस्।
बुइ हामी पनि उठ्नुपर्ने अवस्थामा अब।
वाह रे वाह, ऱ्यापर 21st सेन्चुरीमा युवाहरूको दिलमा राज गर्न सक्ने दुईटा rapper, congratulation, many many congratulation. मैले अघि अलिकति तपाईँहरूको मन जाँच्न खोजेको, के प्रतिक्रिया दिनुहुन्छ भनेर। आफ्नो गीतप्रति उहाँहरूलाई यति ठुलो आत्मविश्वास छ कि उहाँहरू डगमगिनु भएन, तुफानको अगाडि पनि हल्लिनु भएन। आँधीको अभाव होला, यमबुद्ध जस्तै देखिनुहुन्छ, तर आत्महत्या चाहिँ चरेस पनि नखानुहोस्, हरेस पनि नखानुहोस्। यमबुद्धको सबै कुरा फलो गर्नुहोस्, सुसाइड चाहिँ नगर्नुहोस् ल।
ओके, रेस्ट इन पिस यमबुद्ध दाई।
हामी कहाँ
Rest in peace. Okay.
Okay,
र भिटेनको कुर्सी त अब हल्लियो हल्लियो। भिटेनजी कहाँ हुनुहुन्छ? यो सङ्गीत हेरेर बेहोस चाहिँ नहुनु होला उहाँहरूको।
ओके ओके, बसेरै बसेरै।
र पहिला पहिला यो ऱ्याप हान्नेहरूले यताउता त्यो प्यान्ट चाहिँ अनौठो लाउँथे, यति यति हुन्थ्यो नि, आजकल पाइँदैन कि नकिनेको?
होइन, यस्तो हिपहप भनेको नि what we live क्या।
ल बसौँ।
अब तपाईँले भन्नुभयो नि प्यान्ट किन ठुलो लाएन भनेर क्या, हाम्रो ऱ्याप भनेको चाहिँ हामीले जे गर्दैछौँ समाजमा जे भइरहेछ त्यो होइन।
हजुर,
Hip hop is what we live क्या। हामीले हिपहप भने जसरी बाँचिरहेछौँ, हामीलाई आफ्नो स्वतन्त्रता पारामा बाँच्न पाइन्छ नि त, तर आफ्नो पारामा बाँच्यो क्या हुन्छ नि।
हजुर हजुर।
अब बाउको लुगा लाएर हिपहपै बन्नुपर्छ भन्ने छैन क्या, ठुल्ठुलो लुगा लाएर।
भनेपछि मस्त मौलाना, बिन्दास, हरफन मौला, आफ्नै मनको राजा होइन?
हजुर, बिन्दास, एकदम चिल, एकदम एकदम एकदम।
ल ठिक छ।
इन्डिपेन्डेन्ट
ओके, ठिक छ नि त। हामी अब यमबुद्ध दाईलाई अघि भर्खर सम्झेको छौँ हामी सबैजनाले। यमबुद्ध दाजुको सम्झनामा एउटा गीत जाओस् न त, यमबुद्ध दाजुको साथी भन्ने गीत जाओस् न त।
यो रक पप यो उसमा के भन्छ अरे तपाईँहरूको ऱ्यापमा, यसको सर्वोच्च नायक भनेको चाहिँ सर्वोच्च कमान्डर भने यमबुद्धजी हो।
हजुर हजुर हजुर, हाम्रो यमबुद्ध
ए हजुर
एमबुद्ध दाइ हो नि हाम्रो
दाजुले गर्नुभएको सबै।
हजुर, ल ओके। गिरिश पनि हो।
हजुर, गिरिश चाहिँ फादर, गड फादर हुनुभयो उहाँ चाहिँ। पछि त्यतिखेर यमबुद्ध दाईले चाहिँ हाम्रो हजुर god father of Nepal, grand father भने हजुरबाउ पऱ्यो नि त फेरि।
ए ग्रान्ड फादर, ए अच्छा अच्छा, गड फादर, यस, ए मतलब ल ओके।
ओके, यमबुद्ध दाजुको साथी गीत जाओस् नि त। ओके, ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुबालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काइ सोध्यो ओइ खाने, मैले पनि ताने, सल्को छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी।
यो पछाडि को कन्सुतो वा सुलसुले आयो के छाया आयो त?
चार्ली च्याप्लिनको इन्ट्री भएछ यहाँनिर।
को हो? ए चार्लीजी के हो जुवा फटफटाइरहनु भएको छ पुतली कट, कस्तो लाग्यो?
चार्ली चाहिँ किन आवेशमा आएर बिचमा छिर्नु भयो नि?
अब यो मजाको ऱ्याप बजिरहेको रहेछ, ऱ्याप सुन्ने बित्तिकै म अलि टाढै बसिरहेको थिएँ, कानमा ढुङ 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 अलि आइरहेको भएर म आवेशमा आएर त छिरेको कि।
चार्ली च्याप्लिनको काम त हँसाउने हो नि, कि तपाईँ पनि ऱ्यापै हान्न आउनुभयो?
हेर क्यामेरा म क्यामेरा देखेपछि
हँसाउने हो हल्का, आज चार्लीले पनि ऱ्याप हानौँ जस्तो भयो होइन, ऱ्याप हानौँ भन्दा पनि ऱ्याप सुनौँ जस्तो भयो होइन।
ल प्लिज प्लिज, ल एउटा तपाईँलाई हानिदिनुहोस् न त, चार्लीले फर्स्ट टाइम ऱ्याप हान्यो भनेर होइन।
चार्लीले नै हान्छ नि ऱ्याप।
हिजोको
नाम मेरो चार्ली, दारी मेरो खैरो, सबै कुरा थाहा पाउँछु छैन म बहिरो, परेको छु धेरै कान्छीको आँखामा, मलाई माया गर्छौ भने आऊ बस काखमा, आऊ बस काखमा। राम्रा केटी जति सबै मेरा भए हुन्थ्यो, घरची स्वास्नी किचकिच गर्ছি पहिला गए हुन्थ्यो, जहिले पनि हैरान गर्ছি
राइट।
हो डेन्जर।
पैसा मागेर, नआइजा भन्दा आई पछि लागेर, मेकअप गर्न पुग्ने जागिर खा भन्छी, होइन भने खुरुक्क विदेश जा भन्छी, आजकलको स्वास्नीको भर हुँदैन, विदेशबाट फर्किँदा घर हुँदैन, तान्दा पनि स्वाद आउने चुरोटको धुवा, अझ गाँजा तान्न पाए शिवजीलाई सुवा, उमेर पनि ढल्किसक्यो चुरोट तानी तानी, कति बाचा स्वास्थ्यलाई थाहै छैन हानि, हुसीबासी भए पनि लोकल ताजा ताजा, साथी सङ्गत गरेर तान्न थाले गाजा, साथी सङ्गतमा मैले धेरै ताने, कति असर गर्छ भन्ने बल्ल जाने, सयौँ केटीलाई मैले मिस कल हाने, पछि आफैमा टेन्सन माने, जहिले पनि हुन्थ्यो हाम्रो जक्सनमा भेट, आवेशमा धेरै फुटे महँगा महँगा 50,000सम्मका मोबाइल सेट, त्यही भएर अहिले सस्तो सेट बोकेको छु।
ल है तपाईँहरूलाई सौता लाग्यो, सौता लाग्यो, जवाफ दिनुहोस्, यतैबाट जवाफ आओस्।
बिचमा आएर खरो हान्नुभयो होइन। कस्तो लाग्यो तपाईँहरूलाई यो हाम्रो चार्ली च्याप्लिन, नेपालकै पहिलो चार्ली च्याप्लिन भनेर चिनिनुहुन्छ उहाँ, सायद तपाईँहरूको फर्स्ट भेट होला होइन।
हजुर हजुर, पहिलो भेटेको।
उहाँले पनि आएर तपाईँहरूलाई च्यालेन्ज गरिदियो नि त।
सौता लाग्यो है,
च्यालेन्ज भन्दा पनि ठिकै छ नि त, अब उहाँले नि च्यालेन्ज गर्यो भने त हामीले पनि नसक्ने त होइन नि।
जवाफ दिउँ नि त, जवाफी फायर यताबाट जाओस्।
के छ तपाईँहरूको जवाफ? जाओस् न त,
फायर खोल्यो भने ल तिमीबाट सुरु गरिदिउँ नि त, केही जाओस् न तिम्रो तर्फबाट।
ल ल ल जुवारी भने यो हो के ब्याटल। ल ओके,
शब्द जाओस् कि ऱ्याप जाओस्?
ऱ्यापै जाओस्।
ऱ्याप जाओस्, ऱ्याप।
ऱ्याप
के खालको गीत हो खै छेउन टुप्पोको, खै के खालको गीत हो यो छेउन टुप्पाको, कहिले केटी के अरे पहिला जाओस् भन्ने यस्तो त गीत हुँदैन नि होइन। यस्तो गीतलाई मानिँदैन ल है त। शब्द चाहिँ यस्तो हुनुपर्छ, नर्सरी पुरै नर्सरी भयो क्या, नर्सरीको बच्चाले हान्ने जस्तो राइम भयो होइन। शब्द खेलाउनु भएपछि यसरी खेलाउनु पर्छ, स स स जाओस् स, सङ्कल्प सन्दर्भ साहित्य सम्बन्ध सेपेको शब्द यहाँ सगरमाथा सोध्छ, यसरी हान्नुपर्छ होइन। ल अब दाजुको तर्फबाट केही जान्छ त यसरी वर्डप्ले मैले खेलाउन सकेपछि।
ल ठुलो टाइपको एउटा के यो,
कपालमा कलर हान्या छैन भन्दैमा, कान्छीसँग गफ गर्न जान्या छैन भन्दैमा, मलाई यो राम्रो होइन भन्न कहाँ पाइन्छ, म त कलेजमा धाइरहने मान्छे, मलाई स्पेसल गर्लफ्रेन्ड चाहिन्छ, कालो चस्मा त राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन, चस्मा किन्न जापानतिर धाउने बानी छैन, मेरो धाउने बानी छैन, राम्रा नानी भन्छन् भनी जहाँ पनि आइन्छ, चोखो माया पिरती त सधैँभरि लाइन्छ।
वाह रे वाह, चार्ली नै पर्यो, चार्ली नै पर्यो। सर माइती गराउनु न, माइती गराउनु न, जाने माइती घरबाट आइहाल्ने। ल एकैछिनमा आउँछु म, माइती घर आउने हो सर? अब हुँदैछ, ल आउनु होला।
वाह वाह वाह, आफूले क्रिएट गर्नुभएको शब्द एकदमै राम्रो लाग्यो होइन। अब केही जान्छ भाइहरूबाट उहाँको एन्सर?
कस्तो एन्सर भन्नाले?
अब एउटा भिटेन तपाईँहरूको लागि अहिलेको
अब हुन्छ नि।
हजुर
एकदम चमत्कार गर्ने अत्यन्तै खुङ्खार किसिमको र्यापर भिटेनको सम्मानमा पनि केही जाओस् ल, अपमानमा भयो नि सम्मानमा भए पनि।
हजुर हजुर, भिटेनको सम्मानमा अपमान त गरिँदैन, ठुलो र्यापर हो होइन, हामीभन्दा ठुलै हुनुहुन्छ।
हजुर
उहाँले पनि भिटेन दाइले पनि ऱ्यापै गरे, हामीले पनि ऱ्यापै गरे, भिटेन अगाडि बढ्यो हामी बढ्दैछौँ भन्ने मात्रै
सम्मानै गर्नुपर्छ।
भनेपछि भिटेन 2 हो।
हो। भिटेन टू होइन, भिटेन लाइट भिटेन टू हामी केही पनि होइन, उसले पनि ऱ्याप गरे हामीले पनि ऱ्यापै गरे हो नि त।
ल ल ल यहीँबाट दिउँ।
मै हो, आफू आफू नै हो।
ल ल ओके, ल
ल भिटेन दाइको सम्झनामा भिटेनकै कुन चाहिँ जाओस् त, हामी यस्तै त हो नि ब्रो जाओस् कि कुन चाहिँ जाओस्?
भिटेनकै दिउँ, भिटेनकै दिउँ। ल ल जाओस् जाओस्, जुनसुकै गए पनि म तयार छु।
हामी यस्तै त हो नि ब्रो, हामी त यस्तै त हो नि ब्रो।
हामी यस्तै त हो नि ब्रो, हामी यस्तै हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो, ए हामी यस्तै त हो नि ब्रो।
अलि खोइ नुन खाएको कुखुरा जस्तो हो।
थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी खैरे भेट्छु अन्तर्राष्ट्रिय हप्सी, पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति, गाउँ मेरो रौतहट चन्द्र निगा, हजुरबाको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हग्न आउँछु काठमाडौँ।
गाउँ मेरो रौतहट चन्द्र
मेरो लागि दुबईमा महँगो फ्ल्याट बुकिङ बा, तर जानै पाइएन, म त्यहाँ पुगिनँ। राजेश हमाल आइरहेको थियो अस्ति मेरो सुटिङमा, अफर आयो मलाई खेल्नु पर्यो अरे ब्लू फिल्ममा। जुत्ता लाउँछु म डक साइन, प्यान्ट लगाउँछु म क्रट ब्लाइन्ड, डन्टे हरलाई फक साइन, अनि हान्दै हिँड्छु म थग लाइफ।
अस्पताल गएको थिएँ, पठाइदिएँ मैले नर्सलाई।
भनेपछि अब पर्ख्नुहोस्, मेरो पालो मिच्ने तपाईँलाई अनुमति छैन, फेरि कराब ज्याप पार्छन् यहाँ डन्ठेहरूले। डन्ठे भने फेरि सरकारी डन्ठे होइन, गैर सरकारी डन्ठे पनि यता घुम्छन्। एउटा कुरा के छ भने भाइहरूमा असीम प्रतिभा छ, अपरम्पार क्षमता छ। वास्तवमै यो प्रतिभालाई उहाँहरूले सही सदुपयोग गर्नुभयो भने मेगावाट क्षमता छ र यसले बिजुली निस्किएर जलमल्ल हुन्छ। यदि यसलाई दुरुपयोग गर्नुभयो भने आणविक बम जस्तो बनेर विस्फोट हुन्छ। र यो शब्द छ नि ऱ्यापमा, जस्तो यो अश्लील फिल्मको कुरा भयो, के के यो यसपछि you have to be very conscious.
हजुर हजुर,
म I would like to suggest you होइन, प्लिज तपाईँहरू जस्तो वेल एजुकेटेड मान्छेले सबै राम्रो शब्द प्रयोग गर्नुहोस्, राष्ट्रिय सुरक्षामा खलल पुग्ने गरी कुनै पनि शब्द नराख्नुहोस्।
हो त्यो चाहिँ हो। तपाईँले भन्नुभएको पनि ठिक हो होइन, तर म कोही माओवादी काङ्ग्रेस कसैको कार्यकर्ता पनि होइन होइन। तर
अरे भाइ, यहाँ केही अश्लील शब्दहरू चुइयो क्या, म शब्दकोशमा पनि ध्यान दिन्छु।
हजुर हजुर हजुर, अश्लील अश्लील शब्द चुक्यो, मैले अश्लील शब्द चुकिया छैन भने होइन क्या, किनकि मान्छेलाई रमाइलो गर्नु परेको छ नि।
हो भन्या छैन भन्ने बित्तिकै सुन्नु मेरो कुरो, तपाईँहरूको बुद्धि बङ्गारा आउन अझै 5 वर्ष बाँकी छ।
गीत भनेको बाँकी छ, त्यो त बाँकी छ होइन।
त्यो बुद्धि बङ्गारा सापट चाहिए मै दिउँला बरु, मसँग एक्स्ट्रा छ।
अँ छ छ हजुर
सुन्नु है, तपाईँहरू जस्तो ट्यालेन्ट मान्छेले कसलाई आदर्श बनाउने हो? यो उमेर छैन्जेल त तपाईँहरू या वा ह्या हाँ हो हो हा हा हो हो हे हे गर्नुहुन्छ।
हो अँ
त्यसपछि सिरियस गीतमा जानुपर्छ। त्यसकारण तपाईँहरूमा असीम सम्भावना छ, अपरम्पार क्षमता छ।
हजुर
त्यो क्षमतालाई अगाडि बढाउनको निम्ति तपाईँहरूले राम्रो गरी आफ्नो गायन कलालाई तिखार्दै लानुहोस्।
अँ
र भिटेन भाइमा पनि मैले भनेको त्यही हो, राम्रो क्षमता छ, त्यसलाई सदुपयोग गर्नुपर्छ।
हजुर।
साँच्चै तपाईँहरूको चन्द्रनियापुरतिर 10-15 बिघा जग्गा छ कि क्या हो? जग्गा खोज्ने मान्छे आएको थियो अहिले।
ए म बेचिदिउँला नि त छ मेरो पनि।
हो, म निजगढको हो, साँच्चै चन्द्रनियापुरको हो तपाईँहरू?
अँ हो, ऱ्यापमा चाहिँ हामी चन्द्रनिगाकै पऱ्यौँ अब।
हो, अच्छा, भनेपछि भाइहरू पनि भविष्यमा राजदूत हुनुहुन्छ, चिप्लो कुरा गर्न माहिर हुनुहुन्छ। ल ठिक छ साथी हो, अब मलाई बिदा दिनुहोस्। यो मोबाइलले मलाई खराब ज्याप बनाइ छ, अघिदेखि मिसकल हानेर हैरान बनाएको छ। हस्,
होइन होइन, यस्तो भन्नुभएको थियो उहाँहरूले, आज हामी पुण्य दाईलाई पनि ऱ्याप सिकाउँछौँ भन्नुभएको थियो। के कति सिक्नुभयो त तपाईँले उहाँहरू दुईजनाबाट?
ऱ्याप भने 5 मिनटमा सिकिन्छ, एकैछिनमा सिकिन्छ।
अब
It takes time, यसको लागि मेहनत गर्नुपर्छ।
okay, त्यसो भए होइन, अब तपाईँले बिचमा बसेर अहिलेसम्म दुईजनाले गाएको जज गर्नुभयो होइन, तपाईँ आफैले पनि एउटा हानिदिनुहोस् न त आज दर्शकमा, किनभने छेउछेउमा ऱ्यापर बसेपछि त बिचमा केही त आयो होला नि त,
एकदम एकदम टाइम लाग्छ ऱ्याप सिक्नलाई।
पुण्य दाइको तर्फबाट
केही पर्सेन्ट त तपाईँलाई
लट्ठी
हान्ने हो तपाईँले?
आयो होला नि त।
कसलाई हान्नु?
चार्ली सर
हाम्रो दर्शक श्रोताहरूलाई हानिदिनुहोस् ऱ्याप, ऱ्याप हान्नु।
लट्ठी छैन मसँग हान्न, म सक्दिनँ होइन।
मैले हान्दिनँ।
त्यसो भए होइन, ठिक छ।
हान्ने मान्छे उहाँहरू।
तपाईँ अहिले अघि तपाईँले भन्नुभयो म नारायण गोपालको गीत गाउँछु होइन, पुरानो पुरानो गीतहरू धेरै मन पराउँछु भनेर भन्नुभयो।
हजुर,
तपाईँ ऱ्यापरकै छेउमा भए पनि एउटा नारायण गोपालको गीत पनि हानिदिनुहोस् न त, तपाईँले जुन आउँछ, तपाईँको फ्लेभर के हो
हान्ने भन्नु हुँदैन, नारायण गोपालको लागि हान्ने शब्द प्रयोग गर्नु हुँदैन। नारायण गोपाल महान गायक हुनुहुन्छ।
गाइदिनुहोस् प्लिज। तपाईँको मुखारबिन्दुबाट सुरिलो स्वरमा गाइदिनुहोस्।
सुरिलो भए पो गाउनु, कोकिल कण्ठीहरू चुपचाप बस्ने, म जस्तो स्वर न छन्द नबन्दको मान्छेले कहाँ गाउनु? तैपनि एउटा कोसिस गर्छु म। म नारायण गोपाल होइन, रामेशको गाउँछु। रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान, श्री नढलेका युवा युवतीको, श्री नढलेका युवा युवतीको हृदय हृदयको यो स्वाभिमान।
ओके, अलिक रियाज पुग्यो भने तपाईँ पनि खतरै खुङ्खारै गायक बन्ने लक्षण छ तपाईँमा। र अब
रियाज पुऱ्याएर गायक बनी भने त मैले आफ्नो बाटो बेराउँछु, त्यसकारण रियाज नगरिकन खतम गायक बन्न चाहन्छु।
हामीले यो अहिले पछिल्लो समयको एकदम खतरा यो
रियाज होइन प्याज गरेर चाहिँ अनि
त्यो
एक्सको
प्याज प्याज खायो।
तपाईँको जिम्मेवारी हो, उहाँहरूले भन्नुहुन्छ।
छममा चाहिँ छुटाउनै हुन्न जस्तो लाग्छ।
ल ल ल ल, ओके, ल चार्लीजी।
तिनजनाबाटै एउटा एक्सको छममा जाओस् लास्टमा।
मेरो एक्सको छम्मा,
एक्सको छममा
मेरो एक्सको छम्मा
छममा
छम्मा,
पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी सोल्टी न टिकी ट्यास ट्यास।
सोल्टी सोल्टिना टिकी ट्यास ट्यास,
के हो यो?
खै के
यस्तो पनि गीत
के हो यो?
हो के हो,
हुन्छ?
के हो यस्तो नि गीत हुन्छ?
ल धन्यवाद, मलाई धन्यवाद दिए दिनुहोस्, नदिए नदिनुहोस्, म चाहिँ उठेँ।
यस्तो गीत हुँदैन।
धेरै धेरै धन्यवाद
ल धन्यवाद।
ल धन्यवाद हामी पुण्य दाजुलाई हामीसँग हुन्छ
यहाँहरू सबैजनालाई।
हस्, अलि राम्रो प्रशंसा आयो जस्तो छ, केही भन्नु त छुट्यो जस्तो छ।
नि एउटा इन्टरभ्यूको लागि धेरै धन्यवाद दिन चाहन्छु। बस्नु न अनि भनौँला नि त।
ए ल ल, thank you, okay.
अब तपाईँ होइन एकदम ठुलो मान्छे होइन, अब मिडिया साधारण मान्छे ठुलो सोच भएको भन्नु मिल्छ?
ठुलो साधारण मान्छे, डाउन टु अर्थ। यस, हो मिल्यो।
मिल्छ नि त्यति भन्न त। एकदम मिल्ने मान्छे तपाईँ, एकदम मिलनसार पनि मान्छे एकदमै।
हजुर
अब तपाईँसँग मैले पहिल्यै भेट गरे हो, तपाईँलाई थाहा छैन भने चाहिँ अनलाइन हरपलमा तपाईँले इन्टरभ्यू दिएपछि हामीले भेटेका थियौँ। तपाईँ एकदम मिलनसार मान्छे हुन्छ नि, एकदम राम्रो मान्छे। हामीसँग इन्टरभ्यू दाजु एकचोटि इन्टरभ्यू लिउँ भन्दाखेरि पनि तपाईँले हुँदैन नाइ भन्नु भएन, ल भाइहरू गरौँ भन्नुभयो नि त। तपाईँको लागि एकदम धन्यवाद प्रकट गर्न चाहन्छु। नमस्कार दाजुलाई।
Thank you, हस्, thank you so much.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।